एउटा चाहिँ नि गोप्य आन्तरिक सहमति भयो कि कसरी यसलाई चाहिँ नि हामी झिँगा निकालेर फ्याँकेको जस्तो फ्याँक्ने। अब विधि र प्रक्रिया त छ, यतिकै त निकाल्न सकिँदैन होइन। भनेपछि म विदेश गएको मौका पारेर अनुसन्धानभित्रको मानिसले ढोका ढोकामा गएर, राजनीतिक नेतृत्वको ढोका ढोकामा गएर तपाईँले लोकमानलाई हटाउनु भएन भने तपाईँले आफ्नो डेथ वारेन्टमा सही गरेको सरह हुन्छ, हटाइहाल्नुहोस् भन्ने कामहरू गराउने काम गरियो। यसमा मेरो भित्री मान्छे अहिले यो व्यापार व्यवसायलाई आफ्नो खल्तीमा ठेक्का जस्तो ठानेर काम गर्ने बिचौलियाहरू र अख्तियारकै मलाई हटाएर प्रमुख आयुक्त बन्न खोज्ने मानिसहरूको मिलोमतोमा यसरी फ्रेमिङ गरियो कि तपाईँले लोकमान सिंह कार्कीलाई भोलिपल्ट हाजिर हुन दिनुभयो भने भुइँचालो आउँछ।